जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूको भाषाको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। भर्खरै मात्रै अन्तर्राष्ट्रिय मातृभाषा दिवस सम्पन्न भएको छ र अहिले जारी रहेको छ यो आदिवासी भाषा दशक। यो दुईटा विषयसँग जोडिएर नेपालका आदिवासीहरूको भाषाको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले डाक्टर तारामणि राईलाई आमन्त्रण गरेका छौँ, जो उपप्राध्यापक हुनुहुन्छ, भाषा विज्ञान केन्द्रीय विभाग त्रिवीका हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। राईजी नमस्कार, ज्वजलपा, सेवा।
हजुर, सेवा नमस्कार।
सबभन्दा पहिला हामी चाहिँ अन्तर्राष्ट्रिय भाषा दशक, आदिवासी भाषा दशकमा हामी छौँ। यो भाषा दशकको विषयमा थोरै कुरा बताइदिनुहोस् न। यो भाषा दशक मनाइरहेको यो समयमा यो भाषा दशकको विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
यो 21 फरवरी लाई संसारैभरि अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा मनाउने गरिन्छ। भर्खरै भन्दा अस्तिको दिन मात्रै हामीले पनि नेपालमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनायौँ, 26औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा। अब यो कसरी सुरु भयो भन्ने कुरा चाहिँ थोरै म यसको पृष्ठभूमि त्यसको बारेमा चर्चा गर्न चाहन्छु। यो चाहिँ अब कसरी सुरु भयो भनेर भन्दाखेरि यो चाहिँ बङ्गलादेशबाट सन् 1947मा जब भारतबाट पाकिस्तान छुटियो, त्यसपछि पाकिस्तान चाहिँ पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान थियो र पूर्वी पाकिस्तानमा चाहिँ बङ्गालीहरू थिए र ती बङ्गालीहरूले चाहिँ उनीहरूले आफ्नो छुट्टै भाषाको अस्तित्वका लागि त्यहाँनिर र खास गरिकन बङ्गाली भाषालाई चाहिँ सरकारी कामकाजको भाषाको रूपमा मनाउनुपर्छ अथवा चाहिँ त्यो रूपमा त्यहाँको सरकारले चाहिँ रिकग्नाइज गर्नुपर्छ भनेर त्यहाँनिर चाहिँ आन्दोलन भयो र एउटा त्यहाँ चाहिँ नि ठुलो आन्दोलन भयो र त्यो आन्दोलन चाहिँ सन् 1952मा भएको त्यो आन्दोलनमा चारजना विद्यार्थीहरू त्यो ढाकाको एउटा विश्वविद्यालयमा भएको त्यहाँको चाहिँ कन्फ्रन्टेसनमा त्यहाँको प्रहरी दमनका बिचमा त्यहाँ भएको आन्दोलनमा चारजनाले त्यहाँ शहादत त्यहाँ शहीद भए र एकजना चाहिँ भोलिपल्ट जो घाइते थिए उसको पनि त्यहाँनिर चाहिँ नि शहादत भइसकेपछि पाँचजना ले चाहिँ वास्तवमा त्यो भाषाको लागि कुर्बानी गरे र उनीहरूको सम्झनामा बङ्गलादेशमा चाहिँ यो हरेक वर्ष चाहिँ त्यहाँनिर उनीहरूको स्मृतिमा कार्यक्रम चाहिँ गर्ने गरिन्थ्यो। र एउटा गजबको कुरा के छ भन्दाखेरि संसारमै एउटा अनौठो घटना पनि हो, त्यो एउटा छुट्टै घटनाको रूपमा पनि अब हामीले त्यसलाई लिन सक्छौँ। त्यो के हो त भन्दाखेरि भाषाको कारणले गर्दाखेरि देश छुट्टै देश चाहिँ नि बनेको छ। त्यो चाहिँ पूर्वी पाकिस्तान चाहिँ पछि बङ्गलादेश भयो। त्यो बङ्गलादेश चाहिँ सन् 1971मा भयो र त्यसपछिबाट उनीहरूले बङ्गलादेशमा चाहिँ त्यो पाँचजना जो शहीद भए उनीहरूको स्मृतिमा कार्यक्रम हरेक वर्ष चाहिँ भाषा सम्बन्धी कार्यक्रमहरू हुने र उनीहरूको स्मृतिमा कार्यक्रम हुने अनि शहीद दिवस उनीहरूले त्यहाँनिर चाहिँ शहीद दिवस भनेर भन्छन्। त्यो कार्यक्रम चाहिँ हुँदै आए तापनि संसारलाई थाहा थिएन। खास त्यो संसारले अरू विश्वले चाहिँ भाषालाई लिएर अथवा भाषाकै शीर्षकमा कार्यक्रम चाहिँ गरेको थिएन। सेलिब्रेसन अथवा अब्जर्भेसन भन्न अङ्ग्रेजीमा भन्छ, त्यसरी मनाएको त थिएन। तर के हो भन्दाखेरि उनीहरूले दबाब दिँदै गइसकेपछि युनेस्को चाहिँ आँखा त्यहाँ पर्यो, यो के रहेछ कारण भनेर भन्ने भइसकेपछि हो यसलाई त अब हामीले रिकग्नाइज गर्नुपर्छ भनेर चाहिँ सन् 1999मा युनेस्कोले त्यसलाई ओन गर्यो। संयुक्त राष्ट्रसङ्घले त्यसलाई ओन गरिसकेपछि सन् 2000बाट संसारैभरि ल अन्तर्राष्ट्रिय मातृभाषा दिवसको रूपमा मनाउनुपर्छ भनेर त्यहाँ घोषणा गरिसकेपछि सन् 2000 बाट चाहिँ सुरु भएको अन्तर्राष्ट्रिय मातृभाषा दिवस अहिले 26औँ भर्खरै अस्ति हामीले चाहिँ नेपालमा पनि सेलिब्रेसन गऱ्यौँ। त्यो भनेको चाहिँ 26औँ अन्तर्राष्ट्रिय मातृभाषा दिवस हो। त्यो रूपमा चाहिँ नै संसारैभरि र हरेक वर्ष गजब के छ भन्दाखेरि हरेक वर्ष चाहिँ सेलिब्रेसन गर्दाखेरि छुट्टै छुट्टै चाहिँ नि नारा चाहिँ तय हुने गर्छ। अब हरेक वर्ष चाहिँ फरक फरक नारा तय हुने क्रममा चाहिँ यो वर्ष चाहिँ Youth's Voice on Multilingual Education भनेर भनेको छ। युवाहरूलाई, युवा पुस्तालाई बहुभाषिक शिक्षासँग जोड्नुपर्छ भन्ने चाहिँ नारा छ र त्यही नाराकै वरिपरि रहेर चाहिँ संसारैभरि नेपाल लगायत बङ्गलादेश लगायत चाहिँ संसारैभरि यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइयो। यो चाहिँ अन्तर्राष्ट्रिय मातृभाषा दिवसको सन्दर्भमा यो कुरा हो र यो चाहिँ चलि नै रहन्छ। अब यहाँले अर्को कुरा जुन यो आदिवासी भाषा दशकको कुरा पनि गर्नुभयो, यो आदिवासी भाषा दशक पनि यो सँगसँगै चलिराखेको छ। अब यो चाहिँ अन्याश्रित छ, यो छुट्टै त्यो आदिवासी भाषा दशक चाहिँ छुट्टै यो छुट्टै भन्ने होइन। आदिवासी भाषा दशकलाई पनि संयुक्त राष्ट्र सङ्घले नै घोषणा गरेर एउटा दशकको रूपमा चाहिँ त्यो सुरु भएको पनि अब 4-5 वर्ष भयो। किनभने त्यो सुरु भएको चाहिँ सन् 2022बाट चाहिँ सन् 2032 का लागि हो। एक दशकको अवधिलाई चाहिँ आदिवासी भाषा दशक भनेर घोषणा गरेको हो। र त्यसको लागि पनि के गरिएको थियो भनेर भन्दाखेरि अब संसारैभरि लगभग 7000को हाराहारीमा भाषाहरू बोलिन्छन्। त्यसमध्येमा पनि 40% चाहिँ भाषाहरू सङ्कटापन्न अथवा चाहिँ हाइली इन्डेन्जर्ड, लोपोन्मुख चाहिँ नि भाषाको सूचीमा रहेको। र दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि लोपोन्मुख सूचीमा रहेका अधिकांश भाषाहरू चाहिँ आदिवासीका भाषाहरू। र संसारमा यो भाषाशास्त्रीहरूले, भाषा वैज्ञानिकहरूले गरेको अध्ययनले के देखाएको छ भन्दाखेरि हरेक 2 हप्तामा भनेको 15-15 दिनमा एउटा भाषा लोप भइरहेको छ र त्यो लोप भइरहेको भाषा चाहिँ आदिवासीकै भाषा हो भन्ने कुरा जुन तथ्याङ्क त्यो तथ्य चाहिँ नि बाहिर आयो। आइसकेपछि ओहो, यो आदिवासीहरूको भाषाको संरक्षण एकदमै जरुरी छ, गरि नै हाल्नुपर्छ भनेर अर्जेन्ट निडका आधारमा युनेस्को यो आदिवासीहरूको यो समस्या हेर्ने एउटा युएन पर्मानेन्ट फोरम भनेर भन्छ। अनि त्यसले चाहिँ सन् 2019मा एउटा प्रतिवेदन बुझायो। त्यसका आधारमा चाहिँ नि सन् 2022बाट सन् 2032 को यो अवधिलाई चाहिँ संसारैभरि आदिवासीका भाषाहरूको संरक्षण सम्वर्धनका लागि र ती भाषाहरूको चाहिँ नि सेफगार्डिङका लागि यो संसारैभरि चाहिँ सबैको ध्यान चाहिँ अब आदिवासीका भाषाहरूको संरक्षणमा चाहिँ सम्वर्धनमा र विकासमा सबैको ध्यान केन्द्रित गर्नुपर्छ भनेर युनेस्कोले घोषणा गरे पश्चात सबैले अब विभिन्न तरिकाले कामहरू गरिराखेका छ, कार्यक्रमहरू तय गरेर अथवा चाहिँ कार्ययोजनाहरू बनाएर काम गरिराखेका देखिन्छ।
हजुर, तपाईँले भर्खरै भन्नुभयो नि प्रत्येक 2 हप्तामा अर्थात् 15 दिनमा एउटा भाषाको मृत्यु भइरहेको छ संसारभरि हेर्ने हो भने। यो तथ्याङ्क, यो अध्ययनलाई मध्यनजर गर्दै अगाडि बढ्ने हो भने नेपालको सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूको भाषा अर्थात् नेपालका भाषाहरूको अवस्था के पाउनुभएको छ तपाईँले?
हो, नेपालको भाषाको मानचित्र हेर्दाखेरि पनि लगभग त्यसै देखिन्छ। नेपाल पनि अब यो भाषिक हिसाबले यति सम्पन्न समृद्ध मुलुक हो। यति सानो मुलुकमा 124वटा भाषा बोलिन्छ, जीवित भाषाहरू छन्। र त्यो आँकडा हेर्दाखेरि चाहिँ अब हामीले के पाउँछौँ भने 124वटा भाषामा 93-94वटा भाषा त आदिवासीका भाषाहरू हुन्, आदिवासी जनजाति समुदायले बोल्ने भाषाहरू हुन्। यदि त्यो भाषाको आँकडा हेर्ने हो भने यहाँले भन्नुभयो जस्तो एकदम थोरै भाषाहरू मात्रै सुरक्षित भाषाको रूपमा चाहिँ रहेको देखिन्छ। नत्र भने 90%, मोर देन 90% चाहिँ नि 90% भन्दा बढी भाषाहरू चाहिँ लोपोन्मुख अवस्थाका छन्। अब त्यो लोपोन्मुखको पनि त्यसको क्रम हेर्नुपर्ने हुन्छ। कुनै कुनै भाषाहरू त एकदमै सङ्कटापन्न कतिपय भाषाहरू त मृत प्राय भाषाहरूको सूचीमा चाहिँ नि गइसकेका छ। त्यसो हुँदाखेरि नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पनि एकदमै बढीभन्दा बढी थ्रेट, बढीभन्दा बढी जोखिम चाहिँ नि आदिवासी जन्य भाषाहरूलाई नै छ।
अब यो भाषा बचाउनुको लागि भाषा संरक्षणको कुरा भन्दाखेरि दुईटा अहिले चाहिँ एङ्गलबाट कुरा हुने भयो। एउटा सम्बन्धित भाषिक समुदायले त्यो भाषालाई बचाउने, प्रयोगमा ल्याउने, बोलीचालीमा ल्याउने एउटा पाटो भयो। अर्को राज्यले बनाउने नीति निर्माण, राज्यको तहमा जुन जुन तहमा हुन् ती तहमा प्रयोगको सवाल हो। यसलाई हेर्दाखेरि कसरी हेर्ने? यो दुइटै पक्षले क्रियाशील नगरिकन, दुइटै पक्षले काम नगरिकन भाषा नबच्ने हो।
यसमा चाहिँ के छ भन्दाखेरि कुनै कतिपय कुराहरू चाहिँ सरकारी निकायसँग अथवा सरकारसँगको सहकार्यमा गर्नुपर्ने हुन्छ, कतिपय चाहिँ नि समुदाय आफैले चाहिँ नि गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब हामी भाषाशास्त्रीहरूले अथवा भाषामा काम गर्ने मान्छेहरूले चाहिँ के भन्छौँ भन्दाखेरि यो भाषाको सवालमा तिनवटा कुरालाई हेर्नुपर्छ भनेर भन्छौँ। त्यो भनेको के हो भने एउटा चाहिँ संरक्षण हो, अर्को सम्वर्धन हो, अर्को चाहिँ विकास हो। संरक्षण, कुनै पनि भाषाको संरक्षण चाहिँ राज्यले गर्ने होइन, राज्यले गर्न पनि सक्दैन, त्यो राज्यको सीमाभित्र पनि त्यो कुरा आउँदैन। भाषाको संरक्षण भनेको चाहिँ बोलेर मात्रै हुन्छ। भाषाको जीवन्तता भनेको त्यो भाषालाई जीवित राख्ने काम त बोलेर मात्रै हुन्छ। त बोल्ने भनेको त कसले त भन्दाखेरि समुदायले हो, सम्बन्धित भाषिक समुदायले हो। त्यसो हुँदाखेरि भाषाको संरक्षण चाहिँ बोलेरै हुन्छ। त्यसो हुँदाखेरि अब त्यो सम्पूर्ण दायित्व, बोल्ने दायित्व, त्यसलाई कम्युनिकेट गर्ने, त्यो उसमा लाने कुरा त समुदायको भइहाल्यो। तर त्यो पछाडिको जुन चरण हो त्यो भनेको चाहिँ नि संरक्षण पछाडि चाहिँ सम्वर्धन हो। सम्वर्धन भनेको चाहिँ अब सामान्यतया त्यो भाषाको चाहिँ नि अभिलेखीकरणहरू हो है। त्यो भाषालाई चाहिँ विकास गर्नको लागि सहयोग गर्ने गरी गरिने कामहरू हो। त्यो अन्तर्गत चाहिँ जस्तो तपाईँको ती भाषाहरूको अभिलेखीकरण अन्तर्गत चाहिँ नि शब्दकोश निर्माण होला, व्याकरण निर्माण गर्ने कुराहरू होला, अरू टिचिङ मटेरियल्सहरू होइन, पठन पाठनका अथवा पाठ्य सामग्री निर्माण गर्ने कुराहरू होला। यी चाहिँ सबै कुराहरू चाहिँ सम्वर्धन अन्तर्गत पर्यो होइन। र त्यसपछिबाट जब विकासको कुरा हो, त्यो विकासको कुरा चाहिँ त्यो चाहिँ भाषाको प्रयोग सँगसँगै विस्तारको कुरा हो। त्यो भनेको चाहिँ शिक्षामा सम्बन्धित भाषाको प्रयोगको कुरा हो। शिक्षामा मूल कुरा सञ्चारमा भयो होइन, छापा मिडिया, छापामा होला, श्रव्य दृश्यमा होला, विभिन्न मिडियाहरू छ, ती मिडियामा चाहिँ नि प्रयोगको अवस्था हो। अब अर्को चाहिँ सशक्त भाषा प्रयोगको क्षेत्र भनेर चाहिँ नि भनिने क्षेत्र भनेको सरकारी कामकाजको भाषा हो। र सरकारी कामकाजको भाषा भनेर भन्दाखेरि सरकारका निकायहरू हुन्। सरकारका निकायहरू भन्नाले चाहिँ तपाईँको चाहिँ नि व्यवस्थापिका होला, न्यायपालिका होला, कार्यपालिका होला र तिनका चाहिँ नि थुप्रै अवयवहरू होलान् होइन। त्यसो हुँदाखेरि प्रयोग र विस्तार गरिने जति पनि अवस्थाहरू हुन्, अब त्यो चाहिँ के हो भने त्यो विकासका चरणहरू हुन्। त्यसो हुँदाखेरि समुदाय र सम्बन्धित भाषिक समुदाय र सरकार त जोडिनै पर्यो भाषा संरक्षणको के अरे संरक्षण सम्वर्धन र विकासको यी तिनवटा चरणमा। तर के हो भने मूलत भाषा संरक्षण गर्ने, त्यसलाई बोल्ने काम चाहिँ भाषिक समुदायको भएको कारणले गर्दाखेरि त्यो दायित्व चाहिँ सम्बन्धित भाषिक समुदायको भयो। तर सम्वर्धन र विकासको कुरामा चाहिँ दुवै पक्षको त्यहाँनिर चाहिँ समन्वय हुन जरुरी हुन्छ।
हजुर, भन्दाखेरि हामी चाहिँ अहिले बोलिरहेको यो खस नेपाली भाषाको कुरा गरौँ। विगतमा पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार भन्नुहोस् या नेपाल एकीकरण भन्नुहोस्, त्यो समयको भाषा र अहिले हामी बोल्दै गरेको भाषाको अवस्था हेर्दाखेरि अब राज्यको सबै निकायमा पुग्ने, अब नेपालीहरूको चाहिँ सञ्चारको माध्यमको रूपमा चाहिँ अहिले एक ढङ्गको विकास भइसकेको, नेपाली भाषा नै माध्यमको रूपमा अहिले अगाडि आइसकेको, यो भएको चाहिँ राज्यकै कारणले हो, ती भाषा बोल्ने समुदायको कारणले होइन। यो चाहिँ यो व्यापकता भएको चाहिँ राज्यले यही भाषालाई चाहिँ लगानी गरेको कारणले भएको भन्न मिल्छ।
एकदम यो तपाईँले जे उठाउनुभयो यो चाहिँ अब हिजोको जुन अवस्था हो त्यो कारणले गर्दाखेरि आज जे छ हिजोको परिणाम हो नि। त्यसो हुँदाखेरि अब हिजोको अवस्था के थियो भन्दाखेरि एकात्मक जुन राज्य व्यवस्था थियो, एकात्मक राज्य व्यवस्था हुँदाखेरि उसले अपनाएको भाषिक नीति पनि एकल भाषिक नीति थियो, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँको विद्यालय शिक्षादेखि लिएर सबै सरकारका चाहिँ जति पनि निकायहरू छन् ती सबै ठाउँमा चाहिँ बाध्यकारी अवस्था थियो, नेपाली भाषा प्रयोग गर्नुपर्ने अवस्था थियो। त्यसो हुँदाखेरि अब त्यो चाहिँ प्रयोग यति धेरै विस्तार हुँदै गयो, प्रयोग हुँदै गयो कि सबैले चाहिँ त्यो भाषा बोल्नुपर्ने। तपाईँ हामीले पढेकै विद्यालयमा मातृभाषामा त हामीले त पढ्न पाएनौँ, होइन? अब मैले पढ्न पाइनँ, तपाईँले पनि पढ्न पाउनु भएन। भनिसकेपछि हामी जुन दिन विद्यालयमा प्रवेश गऱ्यौँ, विद्यालयमा पढ्न गयौँ, त्यो विद्यालयको पठन पाठनको माध्यम भाषा त नेपाली थियो। अब भले अङ्ग्रेजी पनि थियो होला, तर के हो भने मलाई लाग्छ 4 कक्षादेखि चाहिँ अब मैले पनि पढाएको हो अङ्ग्रेजी, नत्र भने मूलत नेपाली नै थियो।
मूलत नेपाली भाषा नै।
त्यस कारणले गर्दाखेरि त्यो राज्यको नीतिको कारणले गर्दाखेरि त्यो भाषा चाहिँ व्यापक बन्दै गयो, बन्दै गयो। त्यस कारणले गर्दाखेरि अब अन्य नेपालमा जति पनि अब मातृभाषाहरू बोलिन्छन् ती भाषाहरूले त्यस्ता खालका माध्यमहरूमा, शिक्षाको माध्यममा होला, सञ्चारको माध्यममा होला, होइन, यस्ता चाहिँ माध्यमहरूमा कहीँ कतै प्रवेश पाउन सकेन। त्यो हिसाबले गर्दाखेरि अरू भाषाहरू फस्टाउन पाएनन् र त्यो यो चाहिँ कस्तो भन्दाखेरि लामो समयसम्म रह्यो। यो अब खास गरिकन जब पञ्चायती व्यवस्था सकियो त्यसपछि चाहिँ जुन प्रजातन्त्र नेपालमा चाहिँ नि पुनर्स्थापना भयो, लोकतन्त्र आयो। अहिले त भर्खर चाहिँ नि यो अन्य मातृभाषाहरूको संरक्षणको कुरा, सम्वर्धनको कुरा, प्रयोगको कुरा, विस्तारको कुरा अहिले नै भर्खर चाहिँ नि उठिराखेको छ।
यो बिचमा चाहिँ नेपाली भाषी समुदायका मानिसहरू, अग्रजहरूले, भाषिक क्षेत्रमा काम गर्ने मानिसहरूले के भन्न थालेका छन् भने अब नेपालमा चाहिँ नेपाली भाषा पनि सङ्कटमा पर्ने अवस्था देखियो। अङ्ग्रेजीको एकातिर दबदबा छ, अर्कोतिर मातृभाषी समुदायले आफ्नो मातृभाषा बोलिसकेपछि नेपाली भाषा चाहिँ पछाडि पर्ने सम्भावना देखियो भन्नेहरू पनि छन्। के हो यो सम्भव होला? यो यस्तो छ?
यो जसले यो भनिराखेको छ, अब यसको यो भाष्य चाहिँ एकदमै यो डरलाग्दो भाष्य हो। अब यत्र नेपालमा बोलिने अन्य मातृभाषाहरूको चाहिँ कुरा छैन। अब अङ्ग्रेजी भाषाको कारणले गर्दाखेरि नेपाली भाषा सङ्कटमा पर्दैछ भन्ने कुरा यो चाहिँ एकदमै यो चाहिँ मलाई लाग्छ यो वाहियात कुरा हो। नेपाली भाषा मर्दैन। किन मर्दैन भन्दाखेरि तपाईँको चाहिँ नेपालको चाहिँ नि हरेक निकायमा, खास गरिकन सरकारका अङ्गहरूमा यति त्यसको चाहिँ नि तपाईँ हेर्नुहोस् न, अभिलेखहरू, सारा अभिलेखहरू चाहिँ केमा हुन्छ, केमा भइरहेको छ अहिलेसम्म? त्यो त नेपाली भाषामा भइरहेको छ। त्यस कारणले गर्दाखेरि त्यो अभिलेखको भाषा भएको कारणले गर्दाखेरि पनि त्यो भाषा मर्दैन। तपाईँ अदालतमा जानुहोस्, न्यायपालिकाको चाहिँ नि भाषा हेर्नुहोस्, त्यहाँ त अङ्ग्रेजी भाषाको त प्रयोग भएको छैन। खालि के हो त भन्दाखेरि नेपालमा अलिकति बढी अब यो प्रविधिको कारणले गर्दाखेरि र ग्लोबलाइजेसनले अलिकति असर गरेको चाहिँ हो, जसले मलाई लाग्छ यो जसले यो प्रश्न गरिराखेको छ अथवा यो कुरा उठाइराखेको छ, उनीहरूले के पनि भन्न सक्नु पर्यो भन्दाखेरि हामीले नेपाली जुन भाषा बोलिराखेका छौँ, यो नेपाली भाषा जसरी लादिराखेका छौँ अथवा यो एकल भाषिक जुन हिजोको नीतिको कारणले गर्दाखेरि अरू भाषाहरू चाहिँ एक खालको चाहिँ नि जुन मरणासन्न अवस्थामा पुगे है, त्यो यो हामीले बोलेको नेपाली भाषाकै कारणले गर्दाखेरि हो नि भन्ने हिसाबले उहाँहरूले सोच्नुपर्छ कि पर्दैन। अङ्ग्रेजीको चिन्ता हुनेले अङ्ग्रेजीले नेपाली भाषा सकिँदैछ भन्ने जसले चाहिँ नि भनिराखेको छ, त्यो भन्ने चिन्तन जसको छ, उनीहरूले के पनि थाहा पाउनु पर्यो भन्दाखेरि हामीले बोलिराखेको नेपाली भाषाको कारणले गर्दाखेरि अन्य नेपालमा जति पनि छन् ती भाषाहरूलाई चाहिँ के भइराखेको होला भन्ने कुरा पनि सोच्नुपर्छ।
यो बहस चाहिँ, यो कुरा चाहिँ तपाईँले सुन्नुभएको छैन, यो चाहिँ तर्क यस्ता कुराहरू?
मैले सुनेको छु, तर यो यसको पछाडि कुनै तुक छैन। मैले अघि नै तपाईँलाई भने, जुन दिन सरकारको अभिलेखको भाषा अङ्ग्रेजीमा परिणत हुन्छ त्यसपछि चाहिँ अलग कुरा हो। तर के हो भने अभिलेखको भाषा तपाईँ न्यायालयको भाषा हेर्नुहोस्, कार्यपालिकामा प्रयोग हुने भाषा हेर्नुहोस्, त्यसपछिबाट अन्य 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 ठाउँमा हेर्नुहोस्, होइन, तपाईँको चाहिँ नि व्यवस्थापिकामा प्रयोग हुने भाषाहरू हेर्नुहोस्, ती सबै भाषाहरू चाहिँ के नेपाली भाषामा चाहिँ डकुमेन्ट हुन्छ, अभिलेख हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यो केही होइन, त्यो र्युमर मात्रै हो। अङ्ग्रेजीको कारणले गर्दाखेरि नेपाली भाषा सङ्कटमा पर्दैछ भन्ने कुरा चाहिँ त्यो र्युमर मात्रै हो, त्यो हल्ला मात्रै हो, त्यस्तो होइन। त्यो मलाई त्यस्तो लाग्दैन भाषामा।
एकजना आदिवासीको एकजना बच्चाले, एकजना अभिभावकले कुरा गर्दाखेरि के भन्नु गर्नुहुन्थ्यो भने, मेरो छोरा अर्थात् मेरो छोरी तपाईँको चाहिँ नेपाल भाषा बोल्नुहुन्छ, अर्थात् चाहिँ आफ्नो मातृभाषा बोल्नुहुन्छ, नेपाली बोल्नुहुन्छ, तर उनलाई चाहिँ लेख्दाखेरि रोमन लिपिमा लेख्नुपर्छ। त्यो भाषा बोल्नुको लागि रोमन लिपिमा लेखेर मात्रै बोल्नुपर्छ, हेरेर बोल्ने हो भने, लिखित रूपमा हेरेर बोल्ने हो भने उनलाई देवनागरिक लिपिमा लेख्न चाहिँ ऊ सक्दैनन् भन्ने अवस्था चाहिँ चित्रण गर्नुहुन्छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब यो चाहिँ कस्तो भन्दाखेरि अब लिपिको जुन कुरा उठाउनुभयो, अब यो त के हो भने अब विद्यालय शिक्षामा खास गरिकन यो चाहिँ अब त्यो पोलिसीको कुरा पनि हो। त पोलिसीमा के छ भन्दाखेरि तपाईँको खास गरिकन अब यो प्राइभेट स्कुलहरूमा अलि बढी अङ्ग्रेजीलाई प्रमोट गरेको कारणले गर्दाखेरि अब प्राइभेट स्कुलका विद्यार्थीहरूको हकमा त त्यो होला होइन, तर सरकारी स्कुलमा त त्यस्तो छैन, त्यस्तो हुँदैन पनि। मलाई लाग्छ अब त्यो प्राइभेटमा पनि अब एउटा तल्लो तहका बच्चाहरूको हकमा त त्यो होला, तर अलि माथिल्लो तहमा पुगिसकेपछि त उनीहरूले अब त्यो देवनागरी लिपिमा लेख्न सक्ने त भइहाल्छन्,
खासै समस्या हुँदैन।
त्यो खासै समस्या हुँदैन लिपिको कारण।
अब भाषा र लिपिसँग जोडिएर कुरा गर्दाखेरि भाषा सँगसँगै आफ्नै लिपि चाहिँ अनिवार्य छ।
त्यस्तो अनिवार्य हुँदैन। अब यो भाषा र लिपि चाहिँ एकअर्कामा अन्तर सम्बन्धित नै अब कुराहरू हुन् होइन। भाषा र लिपिको हकमा चाहिँ के भन्ने गरिन्छ भनेदेखि तपाईँको भाषा चाहिँ साध्य हो, लिपि चाहिँ साधन हो। भाषा चाहिँ निर्माण गर्न सकिँदैन, लिपि निर्माण गर्न सकिन्छ। भाषा प्राकृतिक कुरा हो, लिपि चाहिँ कृत्रिम कुरा हो। भाषा चाहिँ अब जो कोहीले सिर्जना मतलब अब व्यक्तिगत रूपमा मैले अब भाषा बनाउँछु भनेर कसरी भन्छ भने त्यो सम्भव हुँदैन। प्रयोग त भएको छ, कुनै कुनै बेलामा, कुनै समयमा, कुनै कालखण्डमा कृत्रिम भाषा बनाउने लहरबाजी पनि थियो, तर त्यो सम्भव भएन। एस्पेरेन्तो जस्ता थुप्रै भाषाहरू चाहिँ बनाए, ती भाषाहरू चलेन। त्यस कारणले गर्दाखेरि भाषा मानव जातिले आर्जन गरेको सबैभन्दा ठुलो सम्पत्ति हो। तर लिपि भनेको के हो भने त्यो भाषालाई कसरी लेख्ने भनेर त्यो लेखन प्रणाली हो। त्यो सङ्केत चिन्हहरू मार्फत हामीले जसरी लेख्छौँ, त्यसो हुँदाखेरि भाषा हुन बित्तिकै हरेक भाषाको छुट्टा छुट्टै लिपि हुनुपर्छ भन्ने त्यस्तो देखिँदैन। अब तपाईँले हेर्नुहुन्छ भने संसारैभरिको भाषा चाहिँ लगभग अब 7000को हाराहारीमा छ भनेर भन्छौँ। त्यसो भए त 7000कै हाराहारीमा लिपि हुनुपर्थ्यो होला नि, त्यस्तो त छैन। 7000 भाषामा पनि के छ भन्दाखेरि तपाईँको झन्डै त 2000को हाराहारीमा त ती भाषाहरू लेख्य परम्परामा आएकै छैन, भनेको लेखन प्रणालीमा आएकै छैन, ती कथ्य परम्परामा, मौखिक परम्परामा मात्रै सीमित छन्। भनिसकेपछि लेख्य परम्परामा आएका भाषाहरूको हकमा पनि हामीले हेऱ्यौँ भने लिपि चाहिँ 200-300देखि 400 मात्रै लिपि प्रयोगमा छ भनेर चाहिँ भन्ने गरिन्छ। त्यसो हुँदाखेरि नेपालकै हकमा चाहिँ कुराकानी गर्दाखेरि नेपालमा 124वटा भाषाहरू बोलिन्छन्। अब 124वटा भाषा हुँदाखेरि त 124वटा लिपि हुनुपर्थ्यो होला, त्यस्तो देखिँदैन। त्यसो हुँदाखेरि 18वटा जति चाहिँ नि लिपिहरू प्रयोगमा आएको देखिन्छ। तर के हो भने भाषासँग लिपिको कुरा चाहिँ पहिचानसँग जोडिएर आउँदो रहेछ क्या। अब आफ्नो भाषा भइसकेपछि छुट्टै अब आफ्नै खालको लिपि भए हुन्थ्यो भन्ने कुरा चाहिँ अब त्यो स्वाभाविक हिसाबले अब मानिसहरूले अब त्यो कुरा उठाइराखेको देखिन्छ। तर यसको जटिलताहरू पनि छन्, व्यावहारिक पाटोहरू पनि छन्। त्यसो हुँदाखेरि अब यो कुरालाई हामीले लिपिलाई चाहिँ हामीले यो सेकेन्डरी कुरा हो भन्ने हिसाबले लिनुपर्छ।
लिपि भएको भाषा चाहिँ लोप हुने सम्भावना कम रहने हो र?
लिपिले भाषाको चाहिँ लोपोन्मुखताको त्यसले मापन गर्दैन। भाषा लोप हुने कुरा चाहिँ त्यो भाषा दैनिक जनजीवनमा तपाईँको चाहिँ नि दैनिक हामीले प्रयोगहरूमा चाहिँ त्यो भाषा प्रयोग गर्छौँ कि गर्दैनौँ, कतिको प्रयोग हुन्छ भन्ने कुराले निर्धारण हुन्छ। लिपिले चाहिँ त्यो भाषालाई बचाउँदैन। लिपिले के हो त भन्दाखेरि त्यो भाषालाई लेखै रूपमा राख्नको लागि, खास गरिकन त्यो अभिलेखको रूपमा राख्नको लागि त्यो प्रयोग गरिने माध्यम त हो, त्योभन्दा अर्को कुरा त होइन। त्यसो हुँदाखेरि लिपिले भाषा चाहिँ त्यसले चाहिँ बचाउँदैन।
तपाईँले भन्नुभयो नि एउटा कुरा, भाषा भनेको प्राकृतिक र लिपि भनेको कृत्रिम हो, मानिसले सृजना गर्ने भयो। प्राकृतिक भनिसकेपछि कहीँ न कहीँबाट त्यो भाषा बनाउँछु भनेर कुनै पहलकदमी नगरिकन आफसे आफ विकास भएको हो त सबै भाषाहरू प्राकृतिक भनिसकेपछि के हो त खास?
हो, यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ लामो समयको अभ्यास, किनभने त्यो भाषामा तपाईँले हेर्नुभयो भने त्यो भाषाको संरचना बडो गजब हुन्छ, साइन्टिफिक वैज्ञानिक पनि हुन्छ है। अब त्यसमा त के हो भन्दाखेरि अब हाम्रा पुर्खाहरूले पूर्वजहरूले जुन यो भाषा प्रयोगमा ल्याए, यो प्रयोगमा ल्याउँदै गर्दाखेरि अब त्यो भाषाको संरचना कसरी निर्माण गरे होला कि त्यो लामो अभ्यास प्रयोगका कारणले गर्दाखेरि त्यस्ता भाषाहरू चाहिँ बिस्तारै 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 बन्दै आएको हुन्छ है। त्यसो हुँदाखेरि अब लिपि चाहिँ के छ भन्दाखेरि तपाईँको अब भाषालाई तपाईँले कसरी लेख्ने भन्ने मात्रै कुरा हो। लिपि चाहिँ निर्माण गर्न सकिन्छ भनेर मैले भने नि, भाषा चाहिँ प्राकृतिक प्रकृतिसँग बढी नजिक छ भनेको कारण के हो त भन्दाखेरि त्यो चाहिँ नेचर बाई नेचर मान्छेहरूको एउटा समूहले त्यो प्राकृतिक रूपमा जुन जीवन बिताउँदै आउँदाखेरि त्यसको सांस्कृतिक, त्यसको चाहिँ अब भौगोलिक, त्यसको चाहिँ पर्यावरणीय सारा कुराहरूको संयोजनबाट चाहिँ त्यो भाषा बिस्तारै विकास हुँदै आउँदै विकास भएर आउने हो। र त्यसको जुन प्रोसेसिङ यो प्रक्रिया छ नि, त्यो प्रोसेसिङ गर्ने प्रक्रिया छ, त्यो चाहिँ प्राकृतिक छ भन्ने अर्थमा मैले त्यो चाहिँ प्राकृतिक हुन्छ भने हो। तर कृत्रिम चाहिँ कस्तो भन्दाखेरि तपाईँको कुनै पनि एउटा भाषालाई तपाईँले लेख्नु पर्यो भनेदेखि अब त्यसको आधारभूत वर्णहरू, त्यसलाई अब हामी चाहिँ फोनिम्स भनेर भन्छौँ, त्यो आधारभूत वर्ण याद भएपछि त्यो हरेक तपाईँको 36वटा होला स्वर वर्ण र व्यञ्जन वर्ण। अब स्वर वर्णलाई यसरी लेख्छु, व्यञ्जन वर्णलाई यसरी लेख्छु भनेर तपाईँले एउटा सिद्धान्तका आधारमा लेख्नुभयो भने, जस्तो तपाईँले ब्राह्मी अशोका लिपिबाट विकास भएका जति पनि त्यो लेख्य परम्परा हेर्नुभयो भने लिपि त थुप्रै बने, तर के हो त भन्दाखेरि एउटाबाट कपी एउटाबाट कपी बिस्तारै बिस्तारै चाहिँ गर्दै आएको देखिन्छ। अब अल्फाबेट राइटिङ सिस्टमको अर्कै छ होइन, त्यो राइटिङ सिस्टमहरू अनुसार चाहिँ बनाउन सकिन्छ, बनाएका पनि छन्, बनाउन सकिन्छ भन्ने अर्थमा चाहिँ लिपि चाहिँ निर्माण गर्न सकिन्छ भन्ने कुरा हो।
हजुर, भाषाको विषयमा आहुतिजीले एउटा कुरा भन्नुभएको थियो, अहिले धेरै चर्चाको विषय पनि छ। भाषा भनेको सञ्चारको माध्यम त हुँदै हो, त्यो सँगसँगै भाषा भनेको सोच्ने यन्त्र पनि हो, भाषा भनेको ज्ञानको भण्डारण पनि हो भनेर उहाँले ठाउँ ठाउँमा बोलिराख्नु भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? साँच्चै उहाँले भन्नुभएको यही हो या योभन्दा फरक छ?
अनि यही नै हो नि, कुरै यही हो। उहाँले जे कुरा राख्नुभएको हो, भाषालाई हामीले सञ्चारको माध्यम भनेर त्यसमा सीमित गरेर व्याख्या गर्न हुँदैन। त्यो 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 व्याख्याभित्र हामीले सीमित गर्न हुँदैन। भाषा चाहिँ ज्ञान पनि हो र भाषा चाहिँ त्यो सोच्ने तरिका पनि हो। अब यसमा चाहिँ के छ भन्दाखेरि थोरै हामीले दुईजना चाहिँ नि भाषा वैज्ञानिकहरूको नाम लिनुपर्छ। एकजना चाहिँ बेन्जामिन ली होर्फ हो अमेरिकाको, अर्को चाहिँ एडवर्ड स्यापिर भनेर भन्छ। र उनीहरूले चाहिँ एउटा हाइपोथेसिस, उनीहरूले एउटा सिद्धान्त प्रतिपादन गरे। त्यो सिद्धान्तलाई चाहिँ नि स्यापिर होर्फियन चाहिँ नि फिलोसफी अथवा होर्फियन थियोरी सिद्धान्त भनेर पनि भन्छ। उनीहरूले के भनेका छन् भने मान्छेहरूले language is the dress of thought भनेर भन्छ क्या।
मान्छेले विचार निर्माण पनि कसरी गर्छ त भनेर भन्दाखेरि भाषाको माध्यमबाट, अथवा भाषा भएन भने मान्छेले सोच्न सक्दैन। त्यो भाषाको कारणले गर्दाखेरि विचार निर्माण हुन्छ भनेर चाहिँ नि उनीहरूले त्यो सिद्धान्त प्रतिपादन गरेका हुन्। त्यस कारणले गर्दाखेरि त्यो विचार, थट प्रोसेसिङ, यो थिङ्क गर्ने कुरा पनि त्यो भाषाको कारणले गर्दाखेरि हुन्छ भनेर भन्छ। यदि भाषा ल्याङ्ग्वेज तपाईँको लिमिट छ भने, सीमित छ भने फराकिलो भएर चाहिँ नि सोच्दैन भन्ने उनीहरूको सिद्धान्त हो। तर उनीहरूको सिद्धान्तमाथि पनि पछिल्ला चाहिँ थुप्रै भाषा वैज्ञानिकहरूले आलोचना गरेको देखिन्छ। तर मोरलेस के हो त भन्दाखेरि त्यो भाषा सोच्ने अथवा विचार, मान्छेले जे कुरा सोच्छ त्यो चाहिँ भाषाको माध्यमबाट चाहिँ नि सोच्ने जुन तौर तरिका हुन्छ भनेर चाहिँ नि भन्ने गरिन्छ, यो चाहिँ सही नै हो। त्यो कुरा भयो। अर्को कुरा के हो त भन्दाखेरि त्यो सोच्ने तरिका नै भाषाको माध्यम हो भने ज्ञान निर्माण पनि त्यहाँ जोडिएको हुन्छ र भाषामा चाहिँ ज्ञान हुन्छ भनेर भन्ने गरिन्छ। तपाईँको अब उदाहरणको लागि जस्तो अब म त किराँती समुदायको मान्छे, किराँत राई समुदायको मान्छे। अब किराँत राई समुदायमा के हुन्छ भनेदेखि तपाईँको चाहिँ नै फर्स्ट पर्सन भनेर भन्छ, भनेको चाहिँ प्रथम वक्ता। यो नेपालीमा ठ्याक्कै मैले एक्ज्याक्टली भन्नु नसकौँला। यो द्वितीय, प्रथम र तृतीय अथवा चाहिँ नि अर्को चाहिँ यो पर्सनलाई चाहिँ नि यो पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, यसलाई चाहिँ कसरी हेर्ने गरिन्छ भन्दाखेरि तपाईँको समावेशिता कसरी गरिन्छ भन्ने आधारले हेरिन्छ। त्यो भनेको जस्तो तपाईँ र म भनेर भन्दाखेरि एउटा शब्द प्रयोग हुन्छ क्या है, अनि उहाँ भाइ र म भन्नु पऱ्यो भने अर्कै शब्द प्रयोग हुन्छ। भनेपछि दुईजना, हामी दुईजना भन्नको लागि पनि छुट्टा छुट्टै शब्द हुन्छ। भनिसकेपछि त्यो के हो त भन्दाखेरि त्यो भाषाभित्र भएको ज्ञानको कुरा हो। उसले केही भन्न पर्दैन, तर उसले प्रयोग गर्ने छुट्टा छुट्टै शब्दहरू छ, त्यसबाट थाहा हुन्छ कि कसलाई उसले समावेश गरेको छ, कसलाई गरेको छैन भन्ने कुरा चाहिँ त्यो भाषाको माध्यमबाट थाहा हुन्छ। अनि हामी भनेर दुईजनाभन्दा पनि बढीको हकमा पनि त्यही कुरा लागु हुन्छ। तिनजना हो, यहाँ हामी तिनजना छौँ, तिनजनामा तपाईँ बाहेक अब हामी भनेर अर्को कसैलाई मैले समावेश गराउँछु भने त्यसको लागि छुट्टै शब्द प्रयोग हुन्छ। अनि त्यो व्यक्ति बाहेक अब हामी भएका जति सबै भन्न पऱ्यो भने त्यसको लागि छुट्टै शब्द प्रयोग हुन्छ। भनिसकेपछि यो समावेशिताको कुरा पनि यो भाषासँग सम्बन्धित छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले अब कतिको सुन्नु भएको छ, यो जुन राजनीतिमा यो इन्क्लुजनको कुरा आएको छ नि, समावेशिताको कुरा, त्यो इन्क्लुजनको कन्सेप्ट कहाँबाट आएको भन्दाखेरि त्यो भाषामा भएको इन्क्लुसिभनेस जुन नेचर छ, त्यो संरचना छ, त्यसबाट नै पछि चाहिँ नि यो के अरे पोलिटिक्सको यो उसमा डिस्कोर्समा चाहिँ नि आएको। त्यस कारणले गर्दाखेरि यो ज्ञान त कहाँ छ भन्दाखेरि भाषामा छ होइन। भनिसकेपछि तपाईँको अब अर्को रमाइलो कुरा म गर्छु तपाईँलाई। किराँती भाषामा के हुन्छ भने नेपालीमा आउनु भनेपछि होइन, आउनु भनेपछि के हो, सबै तलबाट आउनु, माथिबाट आउनु, कताबाट आउनु, आउनु भनेपछि एउटा शब्द प्रयोग हुन्छ होइन। तर त्यो एउटा शब्दले कति बुझिन्छ थाहा छैन। तर किराँती भाषामा तपाईँले हेर्नुभयो भने परबाट आउनु पर्यो भने एउटा शब्द प्रयोग हुन्छ, हेर्नुहोस्। माथिबाट आउनु पर्यो भने आउनु भन्ने शब्दको लागि है, परबाट आउनु भन्ने शब्दको लागि एउटा शब्द प्रयोग हुन्छ, माथिबाट आउनुको लागि एउटा शब्द प्रयोग हुन्छ, अनि तलबाट आउनुको लागि एउटा शब्द प्रयोग हुन्छ। यो तिनटा यो जुन चाहिँ भर्टिकल छ त्यसबाट नआइकन कहीँबाट आएको हो, कताबाट आएको हो भन्ने डिरेक्सन थाहा छैन, तर आउनु भन्ने शब्दको लागि छुट्टै छ। भनेपछि चारवटा तपाईँको छ नि छुट्टा छुट्टै शब्द प्रयोग हुन्छ। भनिसकेपछि तपाईँ नै भन्नुहोस् कि अब सञ्चारको माध्यम अथवा चाहिँ नि एउटा भाषालाई अर्को भाषामा अनुवाद गरेर पुग्छ भनेर चाहिँ नि त्यो ज्ञान चाहिँ नि ट्रान्सफर हुनसक्छ त्यो ज्ञान चाहिँ मतलब के अरे अर्को भाषामा अनुवाद हुनसक्छ। अनुवाद गर्दाखेरि नेपालीमा हामीले गऱ्यौँ भने के होला, आउनुभयो भने त जम्मै होइन, सबैका लागि आउनु मात्रै प्रयोग हुने भयो। भनिसकेपछि हरेक भाषामा चाहिँ नि ज्ञान हुन्छ। मैले खालि यो दुईवटा उदाहरण मात्रै भने थुप्रै यस खालका चाहिँ नि ज्ञानसँग सम्बन्धित भाषा हुन्छ। त्यस कारणले गर्दाखेरि एभ्री ल्याङ्ग्वेज प्रिजर्भ गर्नुपर्छ भनेको कारणै त्यही हो कि नत्र भने एउटा भाषालाई अर्को भाषामा अनुवाद गरेर पुग्ने भएको भए यत्रो सारा भाषा किन जरुरी हुन्थ्यो होइन? त्यही अनुवाद गर्दै गर्दै संसारको माध्यम मात्रै हो भने होइन, बुझ्ने मात्रै त यो त होइन। त्यस कारणले गर्दाखेरि यसमा ज्ञान चाहिँ अन्तर्निहित हुन्छ। तर ज्ञान चाहिँ के हो भन्ने कुरा हामीले हरेक भाषामा के छ भन्ने कुरा चाहिँ खोज्नुपर्ने हुन्छ।
हजुर, तपाईँ आफै नै राई समुदायको, राई जातिको हुनुहुन्छ। राईको कुरा गर्दाखेरि जातिको हिसाबले एउटा, तर भाषाको हिसाबमा विविधता छ, धेरै भाषाहरू छन् भनिन्छ। त्यस्तै मगरमा पनि त्यस्तै देखिएको छ। के भएर भएको होला त्यो चाहिँ? तपाईँको चाहिँ लामो समयसम्म एकै ठाउँमा राई समुदाय पनि लामो समयसम्म फरक फरक ठाउँमा बसेको कारणले, एकै ठाउँमा नबसेको कारणले त्यस्तो भएको हुनसक्छ? भाषिकाको रूपमा विकास भएको हो कि कसरी लिने यसलाई?
यो चाहिँ अलिकति यसको चाहिँ यो ठ्याक्कै भाषाको विकास कसरी भयो, मानव जातिले आर्जन गरेको एकदमै ठुलो उपलब्धिभित्रको चाहिँ नि यो भाषालाई लिने गरिन्छ। अब यो भाषा चाहिँ यो मानवको उद्विकाससँग जोडिएको कुरा हो। जसरी अब मान्छेहरूको विकास कसरी भयो, खास गरिकन आधुनिक मानवको विकास कसरी भयो भन्ने कुरा हामीले जुन कुरा गर्छौँ नि, यो चाहिँ अब आधुनिक मानवको विकास अब यो होमोसेपियन्स जब आयो 1,50,000 वर्ष लगभग अगाडि, र यो अहिले बोलिराखेको मान्छेले यो संसारैभरि बोलिराखेको जुन यो भाषा हो, यो चाहिँ यो होमोसेपियन्स को यो जुन यो समूह खास गरिकन अब यो भित्रको चाहिँ नि मानवहरूको उद्विकास भइसकेपछि यो सँगसँगै चाहिँ नि भाषाको विकास भएको देखिन्छ। र होमोसेपियन्सको सुरुको फेजका मान्छेहरू के अरे होमोसेपियन्सहरूले त भाषा बोलेनन्, तर पछि लगभग 50,000 वर्ष यताबाट चाहिँ नि भाषाको विकास भयो भनेर चाहिँ नि भन्ने गरिन्छ। अब होमोसेपियन्सको ग्रुप चाहिँ तपाईँको अब विश्वमा जसरी फैलिँदै गए, पछिल्लो 40,000 वर्ष अगाडि अस्ट्रेलियामा पुगे, त्यसपछिबाट चाहिँ नि त्योभन्दा अगाडि चाहिँ नि यो इस्ट, यो साउथ इस्ट अथवा चाहिँ यो दक्षिण एसियामा चाहिँ नि फैलिए। अब यसो हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको यो भाषा चाहिँ यो परिवार भाषा चाहिँ एउटा समूह हुन्छ, त्यो भाषाको समूहबाट बिस्तारै त्यो फैलिँदै गएको देखिन्छ। त्यो क्रममा हेर्ने हो भने नेपालको चाहिँ भाषाहरू अधिकांश भाषाहरू चाहिँ चिनिया तिब्बती मूलका भाषाहरू छन्, भोट बर्मेली समूहका भाषाहरू छन्। र यसमा हेर्दाखेरि चाहिँ तपाईँको अब चिनको चिनिया भाषाबाट तिब्बती भाषा चाहिँ लगभग आजभन्दा अगाडि 6000 वर्ष अगाडि बाट चाहिँ छुटिन थालेको भन्ने चाहिँ एउटा अध्ययनले देखाएको छ। म्याक्स प्ल्याङ्क इन्स्टिच्युट भन्ने एउटा संस्थाले गरेको अध्ययनले आजभन्दा 6000 वर्ष अगाडि चाहिँ नि त्यो भाषा छुटिन थालेको भनेर चाहिँ नि भनेको छ। भनिसकेपछि त्यो भाषा चाहिँ बिस्तारै त्यही भाषा बोक्दै माइग्रेसनबाट चाहिँ नि नेपालमा आएको देखिन्छ। यो नेपालको जति पनि यो इन्डिजिनियस कम्युनिटीको कुरा गर्दाखेरि यो चाहिँ यो भाषाको डिएनएबाट हेर्ने हो भने सबै माइग्रेसनको रुट पछ्याउँदै अथवा माइग्रेसन भएर चाहिँ आएको देखिन्छ। अब तपाईँले जुन किराँतीहरूको भाषाको कुरा गर्नुभयो त्यो कस्तो देखिन्छ भन्दाखेरि तपाईँको माइग्रेसन हुँदै आउँदाखेरि अब पूर्वमा भएका किराँतीहरू, अब पहिले यो काठमाडौँ उपत्यकामा शासन गरेका किराँतीहरूको यो जुन हिस्ट्री छ, म यो कुरा यहाँ म राख्दिनँ, खालि भाषाको कुरा मात्रै गर्छु। यो चाहिँ के छ भन्दाखेरि बिस्तारै आउँदै जाँदाखेरि के हो त भन्दाखेरि यी भाषाहरू छन् बिस्तारै, खास गरिकन किराँत राई जातिभित्र 26वटा भाषाहरू चाहिँ फरक फरक भाषाहरू चाहिँ त्यसमा छ। किराँत राई जातिभित्र चाहिँ नि ती भाषाहरू पर्छन्। भनिसकेपछि ती भाषाहरू चाहिँ कसरी भए त भन्ने कुरा चाहिँ भाषाको यो डिस्पर्स अथवा भाषा धेरै हुने सिद्धान्तलाई हामीले आधार मान्नुपर्छ। त्यो सिद्धान्तले के भन्छ भनेदेखि एउटा चाहिँ एडजस्टेबल सिस्टम हुन्छ भनेर भन्छ। भाषामा चाहिँ एडजस्टेबल सिस्टम, फ्लेक्सिबल र एडजस्टेबल भाषाको चाहिँ नि आफ्नै खालको चाहिँ स्वरूप हुन्छ। त्यो चाहिँ कसरी फैलिने, कसरी खुम्चिने, यो चाहिँ आफ्नै तरिकाले, त्यो चाहिँ अब नोइङले योजनाबद्ध ढङ्गले चाहिँ हुने होइन, होइन, त्यो त भाषा बोल्ने समूहको कारणले गर्दाखेरि हुने हो। त्यस कारणले गर्दाखेरि पहिलो भाषामा चाहिँ फ्लेक्सिबल र एडजस्टेबल सिस्टम लागू हुन्छ भनेर भन्छ। अर्को चाहिँ के हो त भन्दाखेरि जियोग्राफिकल डिस्ट्रिब्युसन भनेर भन्छ, भौगोलिक वितरणको कारणले गर्दाखेरि। अहिले पनि हामीले के भन्छौँ भने राईहरूको यत्रो धेरै भाषा छ नि भनेर कसैले सोध्छ भने हामी त खोला टोला अनुसार, जब खोला छुटिन्छ नि, जब नदी छुटिन्छ नि, त्यसपछिबाट चाहिँ नि ती भाषाहरू फरक बिस्तारै पर्दै जान्छ। भनेको 2 वर्ष 4 वर्षमा हुने होइन, त्यो चाहिँ हजारौँ वर्ष समय लाग्छ त्यो भाषा बन्नको लागि। मैले अघि सुरुमा पनि भनेको थिएँ, मैले निवेदन गरेको थिएँ, त्यो भाषा बन्नको लागि चाहिँ समय गुज्रनुपर्छ। तर के हो भने त्यो भूगोलको कारणले गर्दाखेरि तपाईँ खोलाले पनि त्यो भाषालाई छुट्याउँछ, नदीले पनि भाषालाई छुट्याउँछ। त्यस कारणले गर्दाखेरि एउटा आहानै छ नि, एक कोस पर पानी, चार कोस पर बाणी भनेर भन्छ। एक कोस पर त पानी त फरक हुन्छ, एक कोस पर भनेको एक कोस पर पुगेपछि पानी त फरक हुन्छ, पानीको टेस्ट पनि फरक हुन्छ। भनेपछि चार कोस पर पुग्यो भने बाणी भनेको चाहिँ नि त्यो भाषा बोलीमा फरक हुनसक्छ। त्यसो हुँदाखेरि अहिले जुन अब किराँत राईभित्रका चाहिँ थुप्रै भाषाहरू छ, त्यो भाषाहरू हुनुको कारण के हो त भन्दाखेरि एउटा चाहिँ मैले भनिहालेँ फ्लेक्सिबल एडजस्टेबल सिस्टम भयो। अर्को चाहिँ के हो त भन्दाखेरि जियोग्राफिकल डिस्ट्रिब्युसनको कुरा भयो, त्यसपछिबाट सोसियो कल्चरल भनेर भन्छ, अर्को चाहिँ इकोलोजिकल कारणले पनि हुन्छ भनेर भन्छ। र रमाइलो कुरा के छ भन्दाखेरि अब खुवालुङको कुरा त सुन्नुभएको छ, हाम्रो उताबाट जब चाहिँ नि आए किराँतीहरू, त्यो खुवालुङ भनेको चाहिँ ट्रान्जिट पोइन्ट हो क्या, त्यहाँबाट चाहिँ नि खोला पछ्याउँदै गए भनेर अहिले पनि के छ भन्दाखेरि तपाईँले सोध्नुभयो भने राईहरूलाई अरुण खोले हो कि रावा खोले हो कि होइन, तमुर खोले हो कि सुनकोसी पछ्याएर गएको हो कि भनेर चाहिँ अहिले पनि सोध्छ। भनिसकेपछि त्यो खुवालुङ जुन ट्रान्जिट पोइन्ट हो त्यसपछिबाट तमुर पछ्याउने छन्, अरुण पछ्याउने छन्, दुधकोसी पछ्याउने छन्, सुनकोसी पछ्याउने छन्। र त्यहाँ तपाईँले हेर्नुभयो भने त्यो सुनकोसी पछ्याउने, दुधकोसी पछ्याउने, यो कोसी पछ्याउनेहरूको चाहिँ नि भाषाहरू हेर्नुभयो भने ती भाषाहरू चाहिँ अलिक नजिक नजिक छ। हेर्नुहोस्, जब त्यो एउटा नदीबाट अर्को नदीको चाहिँ नि तपाईँले भाषा तुलना गर्नु भने धेरै फरक पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो खोला टोला अहिले पनि हामीले भन्यो भने हाम्रो भाषा किन यति धेरै भयो, खोला टोला अनुसार चाहिँ नि भएको भनेर भन्छ कि।
र अब अन्तमा यो चाहिँ जुन हामी आदिवासी भाषा दशक मनाउँदैछौँ, राज्यले पनि मनाउँदैछ, संसारभरि मनाउँदैछन्, यो मातृभाषा दिवस पनि मनाउँदैछ। यो समयमा नेपालका भाषाहरूको संरक्षणको लागि, सम्वर्धनको लागि, विकासको लागि भन्नुपर्दाखेरि के गर्नु पर्ला? त्यो ढङ्गको योजना राज्यले या समुदायले गरिरहेको छ कि छैन, के गर्नुपर्छ भन्ने छोटोमा।
यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। रमाइलो के छ भने सन् 2022 देखि सन् 2032 को यो अवधिलाई इन्टरनेसनल लेभलमा छ नि त्यसको एक्सन प्लान बन्यो, रिजनल लेभलमा पनि बनेको छ। नेपालमा पनि के छ भन्दाखेरि 22, 23, 24, 25, 26 अहिले हेर्दाखेरि चाहिँ मलाई लाग्छ 4 वर्ष 5 वर्ष हुन थाल्यो होला। अहिले यो हेर्दाखेरि चाहिँ तपाईँको कार्यान्वयन छैन। रमाइलो कुरा के छ भन्दाखेरि अहिलेसम्म त्यो कार्ययोजना चाहिँ पास भएको छैन। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त्यो हेर्ने चाहिँ नि अब आधिकारिक निकाय भनेको संस्कृति मन्त्रालय हो, त्यो त्यहीँ थन्केर बसेको छ, त्यो कार्यान्वयनमा आएको छैन। कार्ययोजना जुन बनेको छ त्यो कार्यान्वयनमा आएको छैन। त्यस कारणले गर्दाखेरि अब लगभग 4-5 वर्ष त बितिसक्यो, अब त सक्यो।
आदि समय त बितिसक्यो।
त्यस कारणले गर्दाखेरि केही काम भएको देखिँदैन। खालि अब बाहिर भन्नको लागि आदिवासी दशक छ अथवा आदिवासी दशक छ नि, आदिवासी भाषा दशक चलिरहेको छ भनेर भन्ने, तर व्यवहारमा त्यस्तो केही पनि छैन। खास गरिकन यो यसको उद्देश्य चाहिँ के हो त भन्दाखेरि पहिलो कुरा चाहिँ एवारनेस नै हो। एवारनेस चाहिँ के हो त भन्दाखेरि पोलिटिकली एवार गराउने होइन, कम्युनिटीको लेभलमा चाहिँ एवार्ड गराउने, किनभने आदिवासी भाषा के अरे आदिवासी नेपालमा जति पनि आदिवासी जन्य भाषाहरू छन् ती भाषाहरूको अवस्था के छ भन्ने कुरा धेरैलाई थाहै छैन। कुन अवस्थामा छ, कति भाषाहरू चाहिँ सङ्कटापन्न अवस्थामा छन्, कति भाषाहरू सुरक्षित छन्, तिनको चाहिँ नि कुनै लेखाजोखा पनि छैन। त्यसो हुँदाखेरि एउटा एवारनेसको कुरा भयो। अब दोस्रो चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ नि ती भाषाहरूको चाहिँ संरक्षण, सम्वर्धन र विकास नै हो, कसरी गर्ने भन्ने कुरा। र महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यो आदिवासी भाषा दशकको उद्देश्य चाहिँ सरकारका हरेक निकायहरूमा, जस्तो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब यो तीन तहको सरकार छ, तिनै तहमा भाषासँग सम्बन्धित ऐन कानुनलाई चाहिँ नि बनाउनुको लागि र त्यसलाई चाहिँ नि लागू गर्नको लागि यो अभियान चाहिँ हामीले चलाउनु पर्ने हो। र यो अभियान चलाउनु पर्ने चाहिँ सरकारकै दायित्व हो। तर नेपालमा चाहिँ के छ भन्दाखेरि सरकार चाहिँ एकदम प्यासिभमा बसिदिने, सरकारलाई कुनै चाहिँ नि त्यो विषयमा चासो पनि नरहने। दोस्रो कुरा के हो त भन्दाखेरि सम्बन्धित समुदायले पनि त्यहाँ प्रेसर गर्न सकिराखेको मैले चाहिँ देखाएको छैन। कम्तीमा चाहिँ नि संस्कृति मन्त्रालयमा अब त्यो कुन अवस्थामा छ भनेर त्यहाँ गएर सोधीखोजी गर्ने, त्यहाँ प्रेसर ग्रुप चाहिँ नि तयार गरेर चाहिँ नि त्यो कार्यान्वयनमा ल्याउनु पर्यो भनेर भन्ने। त्यसो भइसकेपछि हरेक सरकारका निकायहरूमा प्रतिबद्धता गराउनु पर्यो कि आदिवासी जन्य भाषाहरूको लागि चाहिँ कति बजेट छुट्याउने अथवा नीति कसरी बनाउने ती भाषाहरूको हकमा, त्यो काम चाहिँ नि भइराखेको छैन। रमाइलो कुरा के छ भने सरकारी कामकाजको भाषा सिफारिस गरेको भाषा आयोगले 78 सालमा, अहिले अब कति भयो, 82 भइसक्यो, 83 लाग्न थालिसक्यो, बल्ल अहिलेसम्म चाहिँ बनेको दुईवटा प्रदेशमा हो ऐन, प्रदेशको ऐनको कुरा गर्दाखेरि। अब कार्यान्वयन चाहिँ यति फितलो छ कि उही अब ऐन मात्रै बनेको छ, कार्यान्वयन को कसीमा राखेर हेर्नै बाँकी छ। अब बाँकी हेर्नुहोस्, बाँकी प्रदेशको ऐन नै बनाएको छैन, भाषा ऐनै बनाएको छैन। त्यो सँगसँगै तल्लो अब सरकारी के अरे स्थानीय तहहरूमा पनि अब भाषा नीतिहरू बन्न पर्ने, अब ती भाषा के अरे स्थानीय तहहरूमा पनि अब भाषा नीति बनिरहेको छैन। त्यसो हुँदाखेरि कमसेकम यो आदिवासी भाषा दशकको सन्दर्भलाई लिएर कमसेकम अब नीति बनाउनको लागि हामीले प्रेसर चाहिँ नि क्रिएट गर्न पर्ने थियो। यो चाहिँ एकदमै ढिला भइराखेको चाहिँ नि म देख्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो। भोलिका दिनमा पनि हामी छलफल गर्नेछौँ यस्ता विषयमा। यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला।
हस्, यो अवसरका लागि धन्यवाद।
नमस्कार। हस्।